उहाँसँग भेटेर मलाई धेरै धेरै राम्रो लाग्यो र उहाँलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। र म भन्न चाहन्छु, मलाई भविष्यमा डक्टर बन्नु मन छ, मलाई प्लिज उहाँले सहयोग गरिदिनु भन्नुभएको छ र पढाइदिनु भन्नुभएको छ। उहाँलाई उही कुराबाट पनि thank you भन्न चाहन्छु। र जो यो दोषी छ त्यसलाई चाहिँ धेरैभन्दा धेरै ठुलो सजाय दिनुपर्छ कि म जस्तो एउटा बालिका या कोही दिने दिदी बहिनीलाई चाहिँ यस्तो नहोस् भनेर, किनकि यो पीडा भनेको सानो पीडा होइन, सबै देशको पीडा हो।
प्रधानमन्त्रीज्यू, मैले यहाँलाई बिदा गरेँ, धेरै धेरै धन्यवाद। म मुस्कान बहिनीसँग दुई शब्द लिन्छु, त्यसपछि मात्रै अनि हामी सिनेमा हेर्छौँ। सो तपाईँले कुशल मङ्गल हुनुहुन्छ नि?
हजुर।
एकछिन क्यामेरा पछाडि जाउँ। मुस्कान खातुन बहिनीको बारेमा थाहा छ तपाईँलाई? कतिको अपडेट हुनुहुन्छ? कतिको अपडेट हुनुहुन्छ?
मलाई थाहा छ मुस्कान बहिनीको पर्सा जिल्ला वीरगञ्ज, म भनेको रौतहट जिल्ला त्यही नजिक। वीरगञ्ज भनेको मैले एसएलसी जाँच दिएको ठाउँ, 2 वर्ष त्यहीँ पढेको, आइकम पढेको ठाउँ। वीरगञ्जलाई म राम्ररी जान्दछु र मुस्कानसँग भेट अहिले भयो, मुस्कानको परिवारसँग भेट अहिले भयो र घटनाक्रमको बारेमा मैले फलोअप गरिरहेको छु।
तपाईँ पूर्व प्रधानमन्त्री नजिकको मान्छे पनि हुनुहुँदो रहेछ, यहाँहरूको तर्फबाट मुस्कानको मुहारमा मुस्कान ल्याउनलाई पहल के के गर्नुभएको छ?
मुस्कानकै घटना त यो पहिलो हो, मैले पहिलो भन्दिनँ, दोस्रो हो। नरसिंह छेत्रीलाई पनि मैले सहयोग गरेको हो, थाहा छ होला। होइन, एसिडको उनी पनि पीडित हुनुहुन्थ्यो। त्यसपछि अब मुस्कान बहिनी, तर धेरै त्यस्ता परिवारहरू छन् जो विभिन्न कारणले गर्दाखेरि अनाथ भएका छन्, तिनीहरूलाई मैले धेरै सहयोग गरिरहेको छु। दर्जनौँको सङ्ख्यामा, एक दर्जन होइन, 2 दर्जनको सङ्ख्यामा। त्यसो हुनाले मैले मुस्कानको कुरा आउने बित्तिकै मैले स्कुलको कुरा गरेँ, स्कुलको होस्टेलमा राख्ने। अहिले मात्रै म कुरा गर्दै थिएँ, उनी कति पढ्न चाहन्छ, उनी मास्टर डिग्री गर्ने, पिएचडी गर्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने बच्चीहरूमा आकाङ्क्षा के छ त्यो पुरा गर्ने गरी हाम्रो क्याप्सनले, लायन्स क्लबले, अरू त्यस्ता अलि भनौँ राम्रा हृदय भएका काइन्ड हार्ट त्यस्ता व्यक्तिहरूले सहयोगी हातहरूले सहयोग गर्नुपर्दछ भन्ने म ठान्दछु। यस्तो ललितजीले जुन किसिमले पहल गर्नुभएको छ, Buddha was born in Nepal, यो अभियानको अन्तर्गत मुस्कानका लागि जुन च्यारिटी सोको प्रबन्ध गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट लायन्स क्लब होस्, चाहे क्याप्सनहरू होस् या अन्य कुनै सङ्घ संस्थाहरूले जसले सहयोगको हात बढाउनु भएको छ, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यो चाहिँ तपाईँ पूर्व प्रधानमन्त्री धेरै बेर उभ्याउन मिल्दैन, मैले अन्तिम एउटा प्रश्न गर्छु, तपाईँलाई छुट्टी गरिदिन्छु नि, उहाँहरूसँग कुरा गर्छु। ल, यो चाहिँ पीडितहरू पीडित भइसके पछाडिका कुराहरू भयो तपाईँका, यस्ता समस्या नै नआउन् भन्नका लागि तपाईँ अहिले त देशको सर्वोच्च दलको नेता हुनुहुन्छ, सर्वोच्च नेता मध्ये पूर्व प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशका कानुनहरू सख्त छैनन् सर?
कानुन सख्त छन्, यस्ता घटनाहरू बारम्बार पनि हुन सक्छन्, किन राम भएको ठाउँमा रावण थियो। तर कुरो के हो भने त्यस्तालाई कडा सजायको व्यवस्था गर्नुपर्छ। त्यस्ता अपराधीहरूलाई कुनै हालतमा पनि नरम व्यवहार गर्ने होइन। यो कानुन अन्धो हुन्छ मान्यताको आधारमा होइन, कानुनले आँखा देख्छ भन्ने मान्यतालाई स्थापित गर्नु पर्यो। अनि
तपाईँको योगदान के हुन्छ सर यसको लागि, के गर्दै हुनुहुन्छ?
त्यसको निम्ति मैले आफ्नो तर्फबाट गर्नु पर्का लागि मैले गर्दै आएको पनि छु। तपाईँलाई थाहा होला, जति म प्रधानमन्त्री हुँदाखेरि महिला हिंसाका विरुद्धमा अनि छुवाछुत प्रथाका विरुद्धमा मैले प्रधानमन्त्री कार्यालयभित्र सेल राखेर स्पेसल टिमको प्रबन्ध गरेर दोषीहरूलाई गिरफ्तार गर्नको लागि मैले स्वयं आदेश दिएर दण्डित गर्नको लागि प्रबन्धहरू गरेर गरेको पनि हुँ। तर म प्रधानमन्त्री हुँदाखेरिको अवस्था तपाईँलाई थाहा छ, त्यो सङ्क्रमणकाल थियो, संविधान बनाउने अवधि थियो। अहिले भनेको एउटा स्टेबल पिरियडमा हामी पुगेका छौँ, राजनीतिक स्थायित्वको नयाँ चरणमा पुगेका छौँ, सङ्घीयतामा हामी प्रवेश गरेका छौँ। अब कानुन बनाउने र हाम्रा सबै संस्थाहरूलाई सुदृढ गर्ने र जनतालाई वास्तविक रूपमा न्यायको पनि, समानताको पनि र त्यसपछि समृद्धिको पनि अनुभूति हुन सक्नुपर्दछ। मुलुकले पनि वास्तव परिवर्तनको अनुभूति गर्नुपर्दछ। त्यस अर्थमा मान्छेको चेतनामा परिवर्तन, कुसंस्कारमा परिवर्तन, र बदमासी गर्नेहरूलाई कुनै किसिमको छुट नदिकन कडाभन्दा कडा कडा सजायको प्रबन्ध गर्नुपर्छ।
त्यो लाइट हान्नु न घरमा।
मेरो पालामा दुईटा कानुन, दुईटा तपाईँलाई थाहा छ होला, एउटा फौजदारी सम्बन्धी कानुनहरू, अर्को त्यसपछि अर्को देवानी सम्बन्धी कानुनहरू, दुइटै मेरो पालामा भएको थियो।
हामी भाँचिनु भयो। कतिवटा क्यामेरा छन् हौ मेरो च्यानलमा।
पहिलेको तुलनामा सजायको व्यवस्था धेरै बढाइएको थियो र हाम्रो खिमराज रेग्मीजी त्यो बेलामा एउटा बनाउनेको एउटा प्रमुख हुनुहुन्थ्यो। मैले उहाँलाई पनि भनेको थिएँ, यो कानुन धेरै ठुलो भयो, हामी कानुन सजाय थोरै भयो र अहिले पनि सजाय कम छ।
एकछिन यहाँ साइडमा बोक्नु के एकछिन। एकछिन एकछिन सकिन लाग्यो अब।
दण्डित गर्ने प्रणालीलाई तह बनाइयो भने मान्छे अनि मात्रै मान्छे तह लाग्छ, नभए सजिलै तह लाग्दैन।
एकछिन हौ। बोलिरहेको छ यहाँ हेरिरहेको कस्तो बोलेको बिचमा।
मुस्कान बहिनीलाई पूर्व प्रधानमन्त्री सँगै हुनुहुन्छ, केही भन्न मन छ उहाँलाई? अरू कुरा म एकछिनमा सोध्छु, उहाँलाई बिदा गर्नुभन्दा अगाडि उहाँलाई केही भन्न मन छ पूर्व प्रधानमन्त्रीज्यूलाई?
उहाँसँग भेटेर मलाई धेरै धेरै राम्रो लाग्यो र उहाँलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु र म भन्न चाहन्छु मलाई भविष्यमा डक्टर बन्नु मन छ, मलाई प्लिज उहाँले सहयोग गरिदिनु भन्नुभएको छ र पढाइदिनु भन्नुभएको छ, उहाँलाई उही कुराबाट पनि thank you भन्न चाहन्छु। र जो यो दोषी छ त्यसलाई चाहिँ धेरैभन्दा धेरै ठुलो सजाय दिनुपर्छ कि म जस्तो एउटा बालिका या कोही दिने दिदी बहिनीलाई चाहिँ यस्तो नहोस् भनेर, किनकि यो पीडा भनेको सानो पीडा होइन, सबै देशको पीडा हो।
प्रधानमन्त्रीज्यू, मैले यहाँलाई बिदा गरेँ, धेरै धेरै धन्यवाद। म मुस्कान बहिनीसँग दुई शब्द लिन्छु, त्यसपछि मात्रै अनि हामी सिनेमा हेर्छौँ। सो तपाईँले कुशल मङ्गल हुनुहुन्छ नि?
हजुर,
एकछिन क्यामेरा पछाडि जाउँ। फिल्म हेर्न आउनु भएको छ आज, कतिको फिल्म हेर्न भ्याउनु भएको छ अहिले?
अहिले हेर्न छैन।
है, तपाईँलाई बलिउडबाट तपाईँका प्रिय प्रिय सेलिब्रेटीहरूले त्यति धेरै माया दिनुभयो, नेपालका धेरैजना सेलिब्रेटीहरू अस्पतालसम्म भेट्न पुग्नुभयो होइन? यो सबैजनालाई एकमुष्ट रूपमा सायद यसरी भन्न पाउनु भएको थिएन होला, धन्यवाद है। के भन्न चाहनुहुन्छ उहाँहरू सबैजनालाई?
उहाँहरू सबैजनालाई म धन्यवाद गर्न चाहन्छु।
तपाईँको पढ्ने चाहना पुरा भइरहेछ अहिले?
अब अहिले चाहिँ भएको छैन, अब हुन्छ जस्तो लागिरहेको वैशाखबाट।
कहिलेबाट सुरु हुन्छ क्लास? वैशाखबाट।
हजुर, thank you.
धेरै पढ्नु होला होइन? तपाईँको अझ बढी राम्रो भविष्यको कामना र तपाईँ जसरी मुस्काइरहनु भएको छ नि मुस्कान, त्यो मुस्कान चाहिँ सधैँभर रहिराखोस्, किनभने तपाईँ मुस्काउनु भयो भने अरू धेरैजनाको लागि त्यो हौसला हुन्छ। तपाईँहरूलाई तपाईँको टिमले जोस र जाँगर दिइरहनु भएको छ, उहाँहरूको साथ र समर्थन पनि सधैँभर रहिराखोस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसरी नै साथ दिइराख्नु होला। यहाँलाई हतार छ, फिल्म हेर्नु छ, तपाईँहरूलाई केही भन्नु छ?
होइन, तपाईँहरू सबैलाई धन्यवाद छ आउनुभएकोमा। अरू के भन्नु छ र? हाम्रो म्याम भन्नुहुन्छ प्रेसिडेन्ट।
नमस्ते, म लायन्स क्लब काठमाडौँ सैलुङ हाइटको अध्यक्ष छु अहिले म। स्पेसली हाम्रो लायन्स क्लब सैलुङ हाइटले चाहिँ मुस्कानकै लागि गरेको हो यो प्रोग्राम चाहिँ। उहाँले च्यारिटी सोबाट चाहिँ जति आएको फन्डहरू जति हुन्छ उहाँलाई नै हामीले चाहिँ हेल्प गर्ने तरिकाले गरिरहेको छ। यहाँहरूले नै एकदमै सपोर्ट गरिदिनु होला र उहाँको विषयवस्तुलाई अझ राम्रोसँग गम्भीरतापूर्वक बाहिर ल्याएर चाहिँ हेरिदिनु होला, किन भन्दा उहाँको यथार्थ त उहाँको बुवा यहीँ हुनुहुन्छ होइन, अझ बाँकी चाहिँ एकछिनपछि लिइदिनु होला, किन उहाँको धेरै डिटेल लिनु छ भनेर नै हामीले स्पेसली इन्भाइट गरेको छु।
तपाईँले एकछिन मुस्कानलाई चाहिँ सिनेमा हेर्न लगिदिएर उहाँको बुवालाई एकछिन हामीसँग राखिदिन मिल्छ?
ओके, म मिलाउँछु त्यो एकदमै।
हुन्छ है? है, उहाँलाई चाहिँ एकछिन राखिदिनुहोस् हामीसँग।
म उहाँसँग के लेखिदिनु भने जति पनि भ्रमहरू फैलिरहेको छ, जुन कुरा चाहिँ मैले यथार्थ देखेर नै हाम्रो क्लबले एउटा अर्गनाइज गरेको हो होइन। उहाँको ड्याडीले चाहिँ अहिलेसम्म कहाँ कहाँबाट सहयोगहरू भयो होइन, सपोर्ट भयो र अहिलेसम्म भएको कुराहरू खुलाएर बोलिदिनु होला र हजुरले जे कुरा बोल्न चाहनुहुन्छ यहाँ आजै बोलिदिनु होला है, किन भन्दा अस्तिदेखि नै हामीले तपाईँलाई एकदमै रिक्वेस्ट गरेर चाहिँ बोल्नुपर्छ भनेर राखिरहेको छु, किन भन्दा तपाईँको बारेमा राम्रो नराम्रो जे कुरा नै हुन्छ हामीले पनि भोलिको दिनमा झेल्नुपर्छ नि त होइन, अर्गनाइज टिम हो, त्यही भएर उहाँको ड्याडीसँग डिटेलमा लिँदा हुन्छ है सर। हस्, thank you for
Thank you यहाँलाई। सो यो क्यामेराहरू अलिक पछाडि गरौँ न, कति कुराहरू आयो होला नि, के के कुराहरू बाहिर आयो होला नि, तपाईँहरूको मुखबाट अझ बढी राम्रोसँग सुन्यौँ भने हामीलाई पनि हुन्छ होइन? हजुरमाबाट सुनौँ सुरुमा कुरा, हुन्छ?
हजुर, एकदम उसलाई एकदम राम्रो होस् है, राम्रो हुन चाहन्छु म। उसको चाहिँ सफल होस्, उसको पढाइ, औषधि पानी, दबाई खर्च हजुरहरूबाट उपलब्धि गराउने के कसो सबै कुरा होस्।
तपाईँहरूलाई अझै सहयोगको खाँचो छ हो?
मुस्कानको चाहिँ अब दोस्रो पल्ट अपरेसन भएको, हिजो भर्खर हस्पिटलबाट हामी बाहिर निकालेर आएको छौँ। अनि उहाँले चाहिँ आज प्रोग्राम राख्नुभएको थियो। अनि मुस्कान त आउने स्थितिमा थिएन, तर पनि हामीले चाहिँ अब माधव नेपाल आउनुभएको थियो, त्यो कारणले चाहिँ हामी लिएर आएको उसलाई। मुस्कानको सर्जरी अब धेरै बाँकी छ अहिले। अब दोस्रो चरण उपचार भयो, अब फेरि अब 15 तारिकमा उसको फेरि अपरेसन हुनुभएको छ, ठुलो अपरेसन हुनुभएको छ। अहिले चाहिँ यहाँको छाला काटेर यहाँ ड्राप गरेको छ हामीले। अब यहाँबाट चाहिँ पनि हजुर हेर्नुभयो होला, यहाँबाट चाहिँ अहिले रगत आइरहेको छ, त्यसको पनि पीडितमा हामी लिएर आएको छौँ उसलाई, किनकि उसलाई पनि अलिकता रमाइलो होस् भनेर, उसले पनि अलिक बाहिरको माहौल हेरोस् भनेर उसले लिएर आएको हामीले।
यो नै खतरनाक।
किनकि अब 2-3 महिना भइसक्यो हामीले हस्पिटलमा बसेको, हिजो मात्रै बाहिर निस्केको हामीले हस्पिटलबाट। एकछिनको लागि ऊ पनि बाहिर आउँदाखेरि उसलाई कस्तो अलिकता स्पोन हुन्छ कस्तो उसलाई माहौल जस्तो कि अब हुन्छ उसलाई डर चाहिँ कस्तो हुन्छ कि उसको लागि हामी यहाँ लिएर आएको उसलाई। अहिले चाहिँ मुस्कानको अब स्थिति सम्झनु अलिक पहिलाभन्दा अलिक सुधार आएको छ, अलि त बोल्न हाँस्न भएछ, अहिले चाहिँ बल्ल खाना खान सकिरहेको छ उसले चाहिँ। तर चाहिँ अब फेरि उसको 15 तारिकमा अपरेसन हुन छ, फेरि अब विशेष डक्टर आएर अपरेसन गर्नुभएको छ उहाँहरूले।
अपराधीलाई के कारवाही भयो सर?
अपराधीमा चाहिँ अब हामी चाहिँ जुन दिन घटना भादो 20 गते घटना भएको त्यो दिनदेखि हामी यहीँ छौँ, अहिलेसम्म हामी घर जान पाएको छैन। अपराधी समातेर चाहिँ उसलाई चाहिँ थुनामा राख्नुभएछ। अब हामी घर पनि जान भ्याएको छैन, उसको बारेमा केही पनि हामी न्युज पनि त्यति राम्रोसँग पाएको छैन। सुनेको छु चाहिँ तिनीहरू चाहिँ अब जन्मदाता चाहिँ डुप्लिकेट नक्कली जन्मदाता बनाएर अनि अदालतमा पेस गरेको छ, जे बालिक नबालिक भएर चाहिँ पेस गरेको छ, पेस गरेको छ।
उहाँहरू बालिक हुनुहुन्न भनेर पेस गरेको छ।
अनि त्यसको विषयमा पनि हामी चाहिँ कुराकानी भइरहेको छौँ। अब वीरगन्जको नारायण हस्पिटलको डक्टरले चाहिँ उहाँले चाहिँ उसको ब्लडको रिपोर्ट लिँदाखेरि उहाँहरूको रिपोर्ट चाहिँ 18 वर्ष नाघिसकेको भन्नुभएको छ। तर पनि उसको घरको मान्छे कसले चाहिँ अब नक्कली जन्मदर्ता बनाएर अदालतमा पेस गरेर चाहिँ अब बच्चा छ भनेर चाहिँ उसलाई यो रात भनेर चाहिँ त्यसो गरेको छ।
के लाग्छ तपाईँलाई यस्ता घटनाहरू कम हुनको लागि? तपाईँहरू सिधा पीडित हुनुभयो कि तपाईँहरूका आवाजहरू आयो भने अझ बढी सजिलो हुन्छ? कानुन के बनाइदियोस् जस्तो लाग्छ यहाँलाई?
म के चाहन्छु, मेरो मुस्कान होइन पुरै देशको मुस्कान हो। म चाहन्छु कि अब आइन्दा मुस्कान जस्तो पीडित कोही नआओस् हाम्रो नेपालभरिमा, देशभरिमा भनौँ न कोही नआओस् बस। किनकि यसरी पीडा यस्तो हो कि हामी बुझेका छौँ, हामी चाहिँ सुत्न पनि भ्याउँदैन, रातभरि मुस्कान रुन्छ, हामी हेरेर हामी रोएर बस्छौँ। किनकि जुन दिन उसको अपरेसन हुन्छ त्यो दिन चाहिँ लास्टै पीडामा हुन्छ ऊ चाहिँ। अस्तिसम्म पीडामा थियो, अहिले चाहिँ बिहान बिहान अब उठ्दाखेरि पनि उसलाई चाहिँ धेरै पिङ भइरहेछ, दुखिरहेछ उसलाई। अनि बाबा भन्छ मलाई चाहिँ यस्तो जिन्दगीभन्दा राम्रो छ, अब मरे पनि राम्रो छ, त्यस्तो पिङ उसलाई भइरहेछ। अस्ति आइसियुमा लग्दाखेरि ऊ चाहिँ एकछिनको लागि उसको सास पनि बन्द भएको थियो। डक्टर चाहिँ पुरै डराउनु भएको थियो, त्यहाँ के भयो भनेर त्यसमा लाग्नु भएको थियो। अनि चाहिँ उसको लागि बेहोस पारेर चाहिँ उसको अपरेसन गर्छ, 2-3 घन्टा बेहोस पार्छ। अब भर्खरको 14 वर्षको बच्चा छ, अब उसले चाहिँ पीडा लास्टै खपिसकेको छ। म के चाहन्छु कि सरकारले यस्तो कानुन बनाइदियोस् कि आइन्दा मुस्कान बाहेक कुनै पनि माथि यस्तो घटना नहोस्, उसलाई चाहिँ आजीवन कारावास या फाँसी दियोस् उसलाई भन्न चाहन्छु म।
अरूलाई नहोस् यस्तो।
मुस्कानले त डाक्टर बन्छु भन्ने सपना छ भन्नुभयो पूर्व प्रधानमन्त्रीलाई, पुरा गर्न के सहयोग गर्न सक्छौँ हामी हाम्रा दर्शकहरूले, त्यो भनिदिनु त, के चाहनुहुन्छ
हजुर, उसको होइन, म के चाहन्छु कि सरकार तर्फबाट चाहिँ मुस्कानको सम्पूर्ण उपचार निःशुल्क गरिदिनुहोस्। उसलाई चाहिँ उसको कान पनि यो ड्यामेज छ, कान पनि उसको काटेर पनि आधी भ्याइसकेको छ, कानै छैन उसको। सम्पूर्ण उसको उपचार चाहिँ निःशुल्क गरिदिनुहोस्। उहाँहरू मुस्कान चाहिँ जहाँसम्म पढ्छ मेडिकल लेखेसम्म उहाँ निःशुल्क पढाइदिनुहोस्। अहिलेसम्म त हामी चाहिँ तनावमा परेका छौँ, किनकि अब हाम्रो चाहिँ अब हस्पिटल घरबाट हस्पिटलमा आएको छौँ, अब हस्पिटल डिस्चार्ज भइसकेको छु। अब हामी मेरो जेठा हुनुहुन्छ कलङ्कीमा, उसको कोठामा बसिरहेको छु। अब आफ्नो बस्नु पनि ठाउँमा छैन। अब कामदाम सबै हामीले चाहिँ अब सबै रोजगार सबै मेरो बन्द छ अहिलेसम्म। हाम्रो चाहिँ के रोजगार मिलाइदिनुहोस् उहाँहरू चाहिँ, त्यो भन्न चाहन्छु म।
हजुरमा? के भन्नु छ यहाँलाई अन्त्यमा?
हजुर, अब के भन्ने, अब जो उहाँले भन्नुभएको चाहनाहरू त्यो पुरा होस्।
हजुरहरू चाहिँ पहल गर, जो दोषीलाई चाहिँ अब छुट्नु नपरोस्, त्यसलाई चाहिँ सक्दोसम्म सजाय हुनुहोस् म चाहिँ भन्न चाहन्छु।
सक्दो सजाय मिलोस्, हाम्रो तर्फबाट पनि त्यही कामना हो।
हजुर हजुर हजुरहरू चाहिँ मिडिया हुनुहुन्छ भने एकदम चाहिँ न्युजलाई चाहिँ धेरै पुऱ्याउनु, कानुनको मान्छेसम्म पुऱ्याइदिनु त्यहाँसम्म, किनकि त्यो दोषी योपालि चाहिँ बच्न नपाओस् भनेर म चाहन्छु।
हाम्रो दर्शकहरूले पनि आवाज उठाइदिनुहुन्छ तपाईँहरूको लागि। धेरै धेरै धन्यवाद यहाँ, धेरै धेरै धन्यवाद यहाँलाई
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
हस् बाबु, धन्यवाद।
पनि। जाउँ भित्र।
हामी थोरै पछाडि
पहिला फोटो लिउँ अनि बाइक मदन दाई कहाँ गयो? मदन दाई, मदन दाई बोलाइदिनु।